साथीहरू, हार्ट ब्रेक भएको छ फेरि। युएसएसँग फेरि नेपाल पराजित भएको छ। एउटा राम्रो टोटल फेरि पनि डिफेन्ड गर्न सकेनौँ हामीले। फेरि पनि यस्तो देखियो, 10-15 रन हामी सर्ट भयो जस्तो देखियो। युएसएले निकै राम्रो ब्याटिङ गरेर नेपाललाई हराएको छ। एक ओभर बाँकी रहँदै 49औँ ओभरमा खेल सकेको छ। एकदमै धेरै दुःख लागेको छ। यतिको टार्गेट जुन नेपालले दिएको थियो डिफेन्ड गर्नु पर्थ्यो जस्तो फिल भएको थियो, जित्छ जस्तो लागेको थियो, तर नेपालले हारेको छ। नेपालले टस हार्छ, पहिला ब्याटिङको निम्तो पाउँछ र नेपालले ठिकठाक ब्याटिङ गर्छ। नेपालले 271 रन बनाउँछ 49.5 ओभरमा। नेपालका लागि उत्कृष्ट ब्याटिङ गर्छन् आजको खेलमा कुशल भुर्तेलले, भीम सार्कीले निकै राम्रो पार्टनरसिप गर्छ। लगभग 90 रनको छेउछाउको पार्टनरसिप दुईजनाको हुन्छ। त्यस पश्चात जुन पार्टनरसिप फेरि हामी देख्छौँ दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको, त्यो पनि उत्कृष्ट रहन्छ। त्यस पश्चात जुन हिसाबले नेपालको लागि करण केसीले फिनिस गर्छन्, शानदार फिनिस गर्छन्। हाम्रो फेरि ओपनिङ चल्न सक्दैन, आसिफ शेख छिटै आउट हुन्छन्, तर पनि जुन हिसाबले चाहिँ बिचमा मिडल अर्डरमा पार्टनरसिप हुन्छ, राम्रो पार्टनरसिप हुन्छ र नेपालले 271 रन चाहिँ बनाउँछ। म स्कोरको कुरा गरिदिन्छु। स्कोरको कुरा गर्दा कुशल भुर्तेलले 47 रन बनाउँछन्, उनले आफ्नो हाफ सेन्चुरी मिस गर्छन्। यसै गरी आसिफ शेखले 2 रन, भीम सार्कीले 43 रन बनाउँछन्, रोहित पौडेलले 36 रन बनाउँछन्, आरिफ शेख 2 रन बनाउँछन्, गुलसन झा 5 रन बनाउँछन्, करण केसीले 49 रन बनाउँछन्। वेल डिजर्भ 50 थियो उनको, तर मिस भयो, तर शानदार ब्याटिङ गरे हाम्रो करण केसीले। नन्दन यादव 1 रन, सन्दीप लामिछाने 4 रन गरेर नेपालले 271 रन बनाउँछ र सबैलाई आश हुन्छ कि नेपालले आज जित्छ, यतिको टोटल हाम्रो बलरहरूले डिफेन्ड गर्छ जस्तो हामी सबैलाई लाग्छ। तर दुर्भाग्य, एकदमै धेरै दुःखको कुरा, नेपालले डिफेन्ड गर्न सक्दैन। बलिङ युनिटको कुरा गरिदिन्छु। नन्दन यादवले 10 ओभर गर्छन्, 1 विकेट लिन्छन् र उनले चाहिँ 53 रन खर्चिन्छन्। यसै गरी करण केसी 9 ओभर 46 रन 1 विकेट लिन्छन्। ललित राजवंशी बिना विकेट रहन्छन्। यसै गरी गुलसन झा 1 विकेट लिन्छन्। सन्दीप लामिछानेले महत्त्वपूर्ण 3 विकेट लिन्छन् र अन्त्यमा गएर सन्दीप लामिछानेले जुन विकेट लिन्छन्, महत्त्वपूर्ण विकेट, हामीलाई लागिसकेको थियो कि नेपालले जित्छ, तर अन्तिममा गएर नेपालले हार्न पुगेको छ। कुशल भुर्तेलले 4 ओभर गर्छन्, 26 रन खर्चिन्छन्। दिपेन्द्र सिंह ऐरीले 1 ओभर गर्छन्, 9 रन खर्चिन्छन्। नेपालले जित्नुपर्ने खेल हारेको छ साथीहरू, लगातार 3मा 3 खेल हारेको छ। एकदमै धेरै दुःख लागेको छ। 49औँ ओभरमा चाहिँ टार्गेट चेस गरेको छ युएसएले। हामीले जुन सोचेका थियौँ त्यो भएन, नेपालले अन्त्यमा गएर हारेको छ। एकदमै धेरै स्याड फिल भइरहेको छ। तपाईँहरूलाई कहाँनिर नेपाल चुक्यो जस्तो लाग्छ? नेपालको महत्त्वपूर्ण क्याचहरू पनि छुटेको छ आज, एकदमै धेरै दुःख लागेको छ।